अहिले चाहिँ हामीले यहीँनिर चाहिँ यही ठाउँमा चाहिँ ट्याक्क बनाउने विचार गऱ्यौँ। अब चाहिँ हामीले आगो सागो बाल्छौँ, त्यसपछि करेन्ट हामीले चाहिँ पकाउनु पर्ने हुन्छ। काशी भाइले चाहिँ त्यहाँ दाउरा खोजिरहेछ अनि यहाँ चाहिँ म हल्का आराम गरिरहेको छु। अब मैले चाहिँ आगो फुक्छु, चुलो बनाउँछु।
दाइको चाहिँ अब रजिस्ट्रेसन पनि तयार भइसकेको छ। तपाईँ
करै कहाँ पो छ? करै
करे त्यहीँ हुनुहुन्छ।
टुडुङ
भइगयो त, ए दामी भयो।
ल गुड गाइज।
मृगहरू प्रशस्तै मृगहरू चरिरहेको देख्नु भएको छ। ल आगो पनि बलेछ है,
गाइज यो चाहिँ हाम्रो करेन्ट हो। यहाँनिर दामी आगो बलिरहेछ, अब पाक्दैछ। फुक भाइ फुक,
सक्दैन तपाईँहरूले मात्रै देख्नु।
एकदम हाम्रो चाहिँ भग उम्लिरहेछ,
आज हामीले डिम्मा पनि ल्याउन सोच गरेको थियौँ, तर डिम्मा चाहिँ अलिकति
फुट्ने सम्भावना भयो।
ल्याउन सकेनौँ, फुट्ने सम्भावना हो। त्यो त्यही भएर
यो चाहिँ हामी अहिले
मुकबाङ अन्तर्गत त्यो 50 टुपिएम चाउचाउ तपाईँले देखिरहनु भएको छ, त्यो गर्न सक्नुहुन्छ। लाइक खोला somebody what is this, oh my god, if you don't mind no problem. So आमाले भनेर हामी चलाउँदैछौँ।
मलाई
फाइनली चिज रेडी भयो। So we are going to यो तारिङ, after that we are खाइङ। So let's move. Hare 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 Krishna, Shiv Shiv Shiv, Hariom Hariom. डिम्मा नभएकोले गर्दा अलिकति ल सकेन नि, तातो छ।
भाग लाउन गइरहेका छौँ। ल भाइ यो गेडा एन्ड गुडी,
पानी छ पखाएको।
ल म भाग लाउँ।
ल भागौँ भाइ भागौँ।
एक गेडा तेरा, एक गेडा मेरा। अब यो गप्प हातमा जति आउँछ आउँछ है, भागे छिटो है साथी। ल जम्मा दुई गाँस रहेछ, जम्मा दुई गाँस,
जम्मा दुई गाँस, 50वटा टुपिएम चाउचाउ बनाएको, जम्मा दुई गाँस।
जम्मा दुई गाँस मात्रै, दुई गाँस।
छ्या
ल ल भयो, ल ल ऐट।
ठगेछ है व्यापारीले, ठग आयो है दाइ। भ्वाक्कै
ए माकडा आफै पसिनु खोज्छ त, के भएको?
ल
ए
ल ल ल ल ल
के भयो? यो त उतो पो भयो त।
उम्लेको त रिसाएको छ। बुढासँग झगडा भएको थियो क्या त्यसको आज।
ए
आज चाहिँ मेरो अलिअलि घाँटी दुखेको थियो, तर आज नखाने भनेको दाइले कर गर्नुहुँदैछ बुढे।
खाऊ के खाऊ, खाऊ के भाइ खाऊ।
त्यो त म नखाने भनेको, दाइ खाने खाने भन्छ।
ए नखाँदा होइन, खानै पर्छ, जसरी पनि खानुपर्छ।
त्यही त मलाई मन
म मान्दिनँ, खानै पर्छ है भाइ, चिसो खानै पर्छ।
त्यसो भन्ने कारण म खान खोजिरहेको छु।
प्लिज खानु कि नखाऊ यार, घाँटी दुखेछ हो।
होइन दाइ आज चाहिँ खान्छ, करलाई हाल्नु
होइन लु, घाँटी दुखेर चाहिँ यो यतै राख्छु ल म।
होइन, करलाई हाल्नु, आजको दिन खाइदिन्छु नि त लास्ट है।
ल ल ल
आज अब चाहिँ हामी
ल बोकौँ बोकौँ तपाईँहरूको नि।
स्विमिङ पुलभित्र चाहिँ
ल सुरु गरौँ।
ए अनि आजको बाजी के छ दाइ?
बाजी अब करङ फ्राई बाजी।
करङ फ्राई हो। ल आज चाहिँ करङ फ्राई, तर यो चाहिँ पानी धमिलो भइनको लागि गाइस, यो चाहिँ एकदम क्यामेरा एकदम महँगो छ नि त हाम्रो, अनि त्यसले चाहिँ ब्लुवर गरेको, ब्लुवर।
हान्यो हान्यो।
ल खाउँदै रेडी, एकै गाँसमा हानिदिउँ।
ल पिरो भयो, बचाऊ। अब पिरो भयो यार, पिरो भयो, पिरो भयो घाँस, पिरो भयो। कसले छिटो सक्ने? जसले ढिलो सक्छ नि त्यसले रामदुलाई।
करङ फ्राई।
ओ कालो भनेर माछालाई रातो दिएछ यो, अरू कालो कलरको हुन्छ क्या।
हो। आज गाई डिम्बासँग खाने भनेको डिम्बा चाहिँ ल्याउँदा फुट्ला भन्ने डरले यो खालको डिम्बा ल्यायौँ। सो माइन्ड नगर्नु होला।
पिरो।
दाइले चाहिँ मलाई पहिलो र दोस्रो च्यालेन्जमा जितेको कारणले गर्दा आज म चाहिँ जित्ने भनेर चाहिँ मैले सपना एकदम राम्रो देखेको थिएँ। सायद यो 2 PM challenge जित्नुको लागि होला। Oh my God, oh my God, आज म फर्स्ट हुने। दाइ म फर्स्ट,
ल मैले सकिनँ आज।
आज म फर्स्ट भएँ है।
म बोल।
योभन्दा राम्रो त
यसलाई व्यवस्थापन गर्नु, जहाँ पानी फाल्नु हुने।
गाइस, तपाईँहरूले साथ सपोर्ट माया गरेर मैले जितेँ। लास्टै पिरो भयो। भगवान्,
मुझे बचाओ।
हे परमेश्वरी माता, भने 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 भगवान्
ज्यान झाल जस्तो भयो त।
हो।
यो खालको खोकी लाग्यो त।
सिगान झर्ला त उसिन। अन्त बेन्जिल पायो भयो भएमै छैन।
ल खाउ न यति।
बोतल रन्का नि आमामामा, यो बोतल कस्तो उफ्रिन्छ हौ, हेर्नु है। ए
यो खोर्सा जता पाए त्यतै फाल्नु हुँदैन, एकदम सडक्क बनाएर फाल्नु। अस्ति पनि गाइस नि गाइस यिनीहरूले चाहिँ। सो गाइस अहिले चाहिँ हाम्रो च्यालेन्ज पनि सकिसकेको छ। आज चाहिँ मैले काँसीलाई सकिनँ, किनकि काँसी एकदम ट्यालेन्ट भएर आएछ।
रातभरि म रात दिन मेहनत गरेँ नि त यसको लागि च्यालेन्ज जित्नलाई।
यस्तो ठाउँमा हुन्छ हाम्रो च्यालेन्ज चाहिँ अलिक नयाँ नयाँ फरक फरक ठाउँमा चाहिँ हामीले नयाँ नयाँ किसिमको चाहिँ भिडियोहरू बनाउनलाई चाहिँ एकदम कोसिस गरिरहेको छौँ अनि एकदम रमाइलो पनि हुन्छ। अबको योभन्दा पछिल्लो भिडियो चाहिँ अब हामी रुखमाथि चढेर अर्कोचोटि चाहिँ अस्ति ढुङ्गामा खाइयो, आज पानीमा, अर्कोचोटि चाहिँ हामी रुखमाथि चढेर रुखमाथि नै खाने विचार गरेका छौँ।
अब रुखमा चढेर सिधै मैले खोर्सानी छोएको थिएँ के हो, मेरो त पुरै आँखा पोल्यो।
अबको अन्त के भयो, आमामामा यस्तो त पुरै तातो भएको छ जाडोमा हो।
बाँदरको त्यो ओठ जस्तै हो नि त्यो पोलेर।
ल गाइस यस्तै भयो।